घन्कियो लै घन्कियो रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। आजको विषय हो चित्तलाई आत्मामा अखण्डाकार वृत्ति लगाइरहनु। अर्थात् चित्तलाई, चित्त भनेको मन, मनलाई आत्मामा, आत्मा भनेको भगवान, आत्मा भगवान जो भन्छौँ त्यो छोटकरीमा आत्मा हो। आत्माले भगवानलाई नै सधैँ देखाएको हुन्छ, किनकि भगवान अमर हो, आत्मा पनि अमर हो, त्यसैले दुईटा एउटै हो। चित्तलाई आत्मामा अखण्डाकार वृत्ति चलाइरहनु। अखण्डाकार भनेको सधैँ, वृत्ति भनेको त्यसपट्टि ध्यान दिइरहनु। अर्थात् चित्तलाई आत्मामा अखण्डाकार वृत्ति चलाइरहनु। यो किन जरुरी छ भने हामीहरूको वास्तविक स्वरूप यथार्थमा भन्ने हो भने भगवान नै हो। यद्यपि हामीले यो कुरा सुन्दा आश्चर्य लाग्ला, किनभने ओहो हामी कसरी भगवान हुन सकौँला, यस्तो हाम्रो आश्चर्य प्रकट हुन सक्छ। तर यथार्थ कुरा हो। त्यसैले सबैलाई सजिलै पत्याउनको लागि शब्द भनियो आत्मा भनेर। त्यो आत्मा भनेको भगवानलाई नै देखाएको। आत्मा त सदाकालीन हो नि त, सधैँ रहिरहने त आत्मा हो। हामीहरूको वास्तव स्वरूप पनि केवल आत्मा नै हो। तर हामीले राम्रो सत्सङ्ग नपाएर राम्ररी यथार्थ कुरा, सत्य कुरा बुझ्न नपाएको हुनाले, किनभने अब सत्य कुरा बुझ्नलाई त या त आफ्नो बाबुआमा ज्ञानी हुनु पर्यो, दुइटै ज्ञानी भए अथवा दुईटामा एउटा ज्ञानी भए पनि हामीले यथार्थ कुरा भेटाउन सक्छौँ। जस्तो एकजना आमा ज्ञानी हुनुहुन्थ्यो, उहाँले धेरै बच्चा पाउनुभयो, तर पाएर डाँडीमा हल्ल्याउँदाखेरि के भन्नुहुन्थ्यो भने नित्य शुद्ध स्वयं प्रकाश मुक्त हौ तिमी भन्दै खेला त्यो डाँडी हल्लाउनुहुन्थ्यो। अब बच्चामा त त्यो सुन्ने शक्ति ज्यादै तगडा हुन्छ, त्यसमाथि पनि अब आमाको वचन बुझेर या नबुझेर पनि बच्चाले त त्यसलाई समातिहाल्ने हुन्छ। आमाले भन्नुहुन्थ्यो हरेक बेला त्यो डाँडी हल्लाउँदाखेरि बच्चालाई निदाओस् भनेर, तिमी हौ नित्य शुद्ध स्वयं प्रकाश मुक्त भनेर। अब यसरी दिनहुँ सुन्दा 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 बच्चाले त आफूलाई त त्यही नै रूपमा लियो। नित्य भनेको त सधैँ रहिरहने हो, शुद्ध भनेको सधैँ सफा। अब सधैँ रहिरहने पनि भगवान हो, सधैँ शुद्ध पनि भगवान हो। अब स्वयं प्रकाश भन्ने पनि भगवानकै स्वरूप हो, आफ्नै प्रकाशले प्रकाशित भइरहने। अब उहाँ सधैँ मुक्त हो, कहिले पनि बन्धनमा पर्नुहुन्न। यो त भगवानलाई लिएर भनिएको। अनि सबै बच्चाहरू भविष्यमा ज्ञानी हुनुभयो। त्यसकारणले बाबुआमा दुवै अथवा दुई मध्ये कुनै एक भए पनि छोराछोरीले यथार्थ अर्थात् हामी सबैको वास्तविक स्वरूप भगवान हो भन्ने कुरा जान्न सकिने हुन्छ। अब यदि बाबुआमा ज्ञानी पाउन हामी सकेनौँ भने अब दोस्रो अवसर हो शिक्षक शिक्षिका। हामीलाई जो पढ्न सिकाउनुहुन्छ शिक्षक शिक्षिका, या त उहाँहरू ज्ञानी भएको हुनुपर्यो। उहाँहरू ज्ञानी भए पनि शिष्यहरूले हामीले सजिलै वास्तवमा हामी त भगवान रहेछौँ भन्ने कुरा जान्न सक्छौँ। जस्तो अब वसुदेवको छोरा श्रीकृष्णले गुरु कहाँ गएर 64 दिन बस्नुभयो सान्दीपनि मुनि गुरु कहाँ। अब गुरुले यही कुरा बताइदिनु भयो अनि बचपनमै पुरा ज्ञानी हुनुभयो। अब दशरथ पुत्र श्रीरामज्यूको पनि त्यही इतिहास छ। वशिष्ठ गुरु जो ज्ञानी हुनुहुन्थ्यो, उहाँको शिक्षा दीक्षाले 16 वर्षमै उहाँ पनि पुरा ज्ञानी हुनुभयो। हामी जति पनि हेर्छौँ संसारमा महात्माहरू, ज्ञानवानहरू, त्यसको पछाडि या त बाबुआमाको भूमिका छ, ज्ञानी बाबुआमाको, या त गुरुको भूमिका छ। फेरि आफू भगवान भए पनि आफूले आफूलाई जान्न सकिन्न। एकचोटि आमाले अथवा बुवाले अथवा गुरुले भनिदिएकै हुनुपर्छ र त्यसलाई महसुस गरेको हुनुपर्छ। जस्तो आफ्नो अनुहार सधैँ भए पनि आफै जानिँदैन कस्तो अनुहार छ भनेर, तर एकचोटि ऐना हेर्न पाइयो भने हामी छर्लङ्गै जानिहाल्छौँ। त्यस्तै ऐना जस्तै भनेको ज्ञानी आमा बाउ अथवा शिक्षक शिक्षिका अथवा गुरु हो ऐना जस्तै। एकचोटि ऐनामा हेर्न पाएपछि हामी जसरी अनुहारले छर्लङ्ग देख्न पाउँछौँ, त्यसै गरी हामीले आफ्नो वास्तव स्वरूप त नित्य शुद्ध स्वयं प्रकाश मुक्त रहेछ भनेर हामी सबै ज्ञानी भइहाल्छौँ। किनभने हाम्रो असली स्वरूप त्यही हो, सधैँ रहिरहने। यो 2-4 दिनको, 10-20 वर्षको, 50-100 वर्ष, 100, 150, 200 वर्षको यस्तो सीमित हामी होइनौँ, हामी कोही पनि होइनौँ, हामी अविनाशी हौँ। त्यसैले यसलाई सबैले सजिलै ग्रहण गर्न सकिने शब्द आत्मा भनेर प्रयोग गरियो। त्यसैले आत्मा भनेको परमात्मा, आत्मा भनेको शिव। आत्मा र शिवमा फरक छैन, शिव र ब्रह्ममा फरक छैन। वेदको महावाक्य छ अयम आत्मा ब्रह्म भनेर, यो निश्चित कुरा हो। आत्मा अमर हो, आत्मा सदाकालीन हो। त्यसैले आत्मामा चित्तलाई अखण्डकार भनेको लगातार राखिरहनु, किनभने हामी त बदलिनु पर्यो नि, आत्मा रूपले रहिरहनु पर्यो नि। आत्मा रूपमा रहिरहनलाई त आत्मा मात्रको भावना गरेर राख्नु पर्यो। आत्मा बाहेक अरूपट्टि हाम्रो ध्यान दृष्टि दिन आवश्यक भएन, किनभने प्रारब्ध छ नि त। प्रारब्ध त परमेश्वरले चलाएको, जे भोग्न छ त्यही परमेश्वरले त भोगाइहाल्नुहुन्छ नि, भोग्दिन्न भने पनि भोगाउनु पर्छ, भोग्नै पर्छ। यस्तो हाम्रो पछाडि प्रारब्धको मालिक परमेश्वरले हामीलाई सुख या दुःख भोगाउनलाई यो शरीर खडा गरेर भोगाइरहनु भएको छ। त्यो त आफ्नो ठाउँमा छ, त्यो घटिपट्टि हुँदैन। अब त्यो प्रारब्धमा भर परेपछि हामीले केही चिताउनु परेन, किनकि सबै बनी बनाउँछ हाम्रो। जस्तो 2-3 वर्षको बच्चाले आफूले के खाउँला, के लाउँला, कसरी व्यवहार गरौँला, कसरी चलाउँला, यस्तो सोच्नुपर्ने आवश्यकता छैन, किनकि बाबुआमा हुनुहुन्छ नि त। जस्तो बच्चा बाबुआमामा भर परिएको हुन्छ, त्यस्तै हामी पनि बाबुआमाभन्दा धेरै शक्तिशाली जो परमेश्वर हुनुहुन्छ, उहाँ हामी सबैको पछाडि हुनुहुन्छ, हामी सबैको माथि हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको छ। यस्तो परम माता परम पिता परमेश्वर पाएपछि हामीलाई के को चिन्ता? यसैले हामीले आफ्नो प्रारब्ध जे जस्तो छ त्यसलाई यथावत भोगेर हाम्रो सारा ध्यान जाओस् आत्मामा, किनकि हामी मुक्त हुनु छ नि त। फेरि यो मौका फेरि आउँदैन, यति बेला मौका गुमाए फेरि पाइँदैन। त्यसैले यो त एकदमै जस्तो अब कुनै यो फलामका भाँडाहरू बनाउनु पर्छ भने त पहिला त तताउनु पर्यो नि त, जस्तो हामी छडहरू त्यो सरासरा हुन्छ, त्यसै भए त होइन नि, त्यसलाई एकदमै रातो पारेर र आइरन फ्याक्ट्रीले त्यसलाई रातो पारे हुन्छ। अनि आफूलाई कुन साइजमा कस्तो के चाहिन्छ त्यही किसिमको चाहिने फटाफट निक्लिरहन्छ। त्यसैले अहिले हाम्रो अवस्था रातो आगो जस्तो हो, रातो फलाम जस्तो हो। त्यसैले हामीले यो रातो फलामलाई जस्तो गरी पिटपाट गर्यो त्यस्तै हामीले भाँडो बनाउन सक्छौँ। त्यस्तै हामीले चाहिँ नि यो वर्तमान जुन छ एकदमै हामीले अवसर पाएका छौँ, यो अवसरमा हामीले झटपट गरेर आत्मामा परिणत हुनुपर्छ। किनभने हामी सबैको स्वरूप हो केवल आत्मा। तर यसलाई के गर्नु पर्यो भन्दाखेरि जो हाम्रो चित्त विषयतिर डुलिरहन्थ्यो त्यो विषयबाट फर्काउनु पर्यो। किनभने विषयमा डुलाएर केही काम छैन। किन जो भोग भोग्नुपर्छ भोग्नुपर्छ पर्छ, जो पर्दैन पर्दैन पर्दैन। त्यसैले हाम्रो जो सारा चित्त छ विषयबाट फर्काएपछि, हाम्रो हृदयतिर फर्काएपछि के हुन्छ भन्दाखेरि अब त्यहाँ त निराकार भेटाउँछ चित्तले। भित्र त निराकार छ नि त, बाहिर पो आकार प्रकार छ र भित्र त निराकार एक छ नि त। यसैले त्यो चित्त पनि निराकारमा आकारित हुन्छ। त्यो निराकार हो आत्मा, यसरी आत्मामा आकारित हुन्छ। अब यसलाई के गर्नु पर्यो? लगातार गरिरहनु पर्यो। लगातार किन गर्नु पर्यो भने आत्मामा बदलिनको लागि। लगातार गरेन भने हुँदैन फेरि, त्यसैले लगातार गर्नै पर्ने हुन्छ। हामी दृष्टान्त हेरौँ न, हामी व्यावहारिक पनि हेरौँ न। कुनै सुरिलो रुख छ, अग्लो छ, सुरिलो छ। अब हामीले माथि टुप्पामा चिताएर सरसर सरसर सर हामी उक्ल्यौँ भने त्यो पुग्छौँ, हामी टुप्पैमा पुग्छौँ। तर हामी चाहिँ नि अलिकति माथि चढ्यो, दायाँ बायाँ हेऱ्यो, अलिकति माथि चढ्यो, दायाँ बायाँ हेऱ्यो भनेपछि त त्यहाँ त धेरै कुराहरू आउँछन्। ओहो, खसिने हो कि के हुने हो कि कसो हुने हो कि, पुगिँदैन, माथि टुप्पामा पुगिँदैन। त्यस्तै हो, किन लगातार ध्यान गएन नि त। त्यस्तै हो, लगातार गरेपछि सफलता हुन्छ। हामीले हेरौँ न, त्यो चटकहरू, त्यो ज्यादोहरू देखाउने ठाउँमा त्यो मोटरसाइकलमा के हुन्छ भने त्यो फलामका जालीहरू भित्र भकुन्डो जस्तो बनाएको हुन्छ ठुलो रूपमा, अनि मोटरसाइकल सुरु हुन्छ। अनि मोटरसाइकलले त्यो जो जाल छ फलामको, त्यो गोलो आकारमा हुन्छ भित्रपट्टि, उसले त्यो जताततै घुमाइदिन्छ, त्यो ठाडो ठाडो पनि चलाइन्छ। चलाएको चलाइ गरेपछि के हुन्छ भने न त्यो ढल्छ, त्यो आखिरी त्यो चाहिँ नि त्यस्तो भित्ता भित्तामा दौडाइ दौडाइकन फेरि आफ्नै ठाउँमा आउँछ। किन त्यो लगातार एकै ध्यान भएको हुनाले। अब त्यसरी गर्दाखेरि त्यो उसले यताउता हेर्न लाग्यो भनेदेखि त ढलिहाल्छ नि, लडिहाल्छ नि, एक्सिडेन्ट भइहाल्छ नि, मोटरसाइकल पनि ढल्छ, आफू पनि ढल्छ, अनि बाँच्ने मर्ने ठेगान हुन्न। त्यसैले भन्न खोजेको के भने लगातार दृष्टि दिनु पर्यो। जस्तो सुसुप्तिको हामीलाई चाहिने दृष्टान्त छ, सुसुप्तलाई हामी हेरिरहनु हो, आत्मालाई हेरिरहनु, लिइरहनु हो। आत्मा त सबै कुरा हो नि त। त्यसैले यो संसार भावलाई भगवानमा बदलिनको लागि संसार भावलाई भगवानमा बदलिरहनु पर्यो। त्यो बदलिरहनुलाई के गर्नु पर्यो भने संसार भनेको चित्त हो, भगवान भनेको आत्मा हो। चित्तलाई आत्मामा लगातार भावना गरिराखेपछि आखिरीमा हाम्रो परिणति हुन्छ केवल आत्मामा, सदाकालीन परिपूर्ण मुक्त, जीवनमुक्त, देहमुक्त, आनन्दै आनन्द, जीवन सफल। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।